के भयो?
Hello.
Hello. Where are you from?
म नेपालबाटै हो।
हजुर त
हजुर त अनि दिउँसो।
म ठ्याक्कै जान रिक्वेस्ट
म के लाग्नु भएको पठाउनु भयो तपाईँलाई पाइ।
तपाईँलाई।
ओके।
राम्रोसँग
राम्रोसँग बस्नु होला।
हुन्छ।
साँच्ची भनेको। अनि लास्टमा मैले अब गफ नदिए मुला रे होइन, साँच्ची रोहितजी होइन, तपाईँलाई के ढाँट्नु होइन, साँच्ची हो क्या, गफ दिए होइन, किन गफ दिनु र। लास्टमा मैले त्यहाँबाट कसरी निस्केँ त्यो चाहिँ अलिक याद छैन मलाई। त्यहाँबाट जस्तो म निस्क्यो, म सायद म रुएँ होला त्यो बेला एकदम। मलाई चाहिँ अलिकति उयो हुन्छ क्या। अनि त्यहाँबाट त मलाई कसैले बोलायो भने म कहीँ पनि जाँदैन थियो क्या, अहिले पनि जाँदिनँ क्या। अझ स्टार्टिङदेखि हेरेर बसिरहेको छु है, अब परेन त अनि। गफाडी त होइन, कहाँ गफाडी हुनु हो, गफाडी होइन, मान्छेहरूलाई गफ जस्तो लाग्छ अब होइन। हावा बोल्नुहुन्छ हो के ब्रो, कहाँ हावा हो यार, मान्छेहरू यार फिल्म भन्छ फिल्म यहाँ सोला मलाई फेरि।
अघिदेखि उकेलाई सोधिरहेको थिएँ उके।
अहिले कहाँ सम्झिन्छ क्या हामीलाई, अब काटेर गयो, को काटेर गएको? हाई हुक्कु, हुक्केबाट हुक्कु हो नि त फेरि त। पुरै चेन्ज भइरह्यो क्या मान्छे त, पुरै चेन्ज भइरह्यो क्या मान्छे।
अलिअलि चेन्ज भनौँ, त्यति साह्रो चेन्ज।
हेलो अभिषेकजी।
हेलो हेलो, नमस्ते नमस्ते।
हेलो हेलो हुक्कु, मेरो मलाई फलो गर्नु है, मेरो अर्को अकाउन्ट हो।
सबजना विशेष।
Hello, where from?
Hello, ल मैले तपाईँलाई नै फलो गरेँ है रोहनी। ल गाइज, ल को को हजुर दुईजना, म र हुक्कु, हुक्कु ओके है त, ओके।
सुत्न जान लाग्थ्यो।
छैन।
एउटा गेम खेलौँ न, एउटा टिम म्याच खेलौँ ल एउटा।
यसपछि म लाइभ इन गर्छु।
तलको दाजुलाई चाहिँ चिने चिने जस्तो लाग्यो यो तलको दाजुलाई चाहिँ।
ल अनि यत्रो हाम्रो नेपालको सेलिब्रेटी मान्छे नचिनिदिने भनेको।
होइन।
होइन, मैले चिने त छैन, लेकिन लाइभमा बोले जस्तो लाग्यो भनेर।
लाइभमा त एकदम उहाँको त, उहाँ त फेमस हो नि त।
होइन, लाइभमा त
डबल चाप हेर्नु न, डबल चापलाई हेर्नु त उहाँको।
गाइज वान एन्ड डन ल सबजना।
डबल टप गर्ने सबैजना छ्या बत्ती निभाएर छ्या, डबल टप नै गर्दैन के गेर चापेर बस्नुहुन्छ।
ओके, कन्ट्रोल गरेर डबल ट्याप गर्नु भन्नु है, फेरि हामीलाई फेरि यता बिल्ला होला।
डबल ट्याप त गर्छ अरू नगर्नु।
ओके लाइभ बन्द गर्नु हो तपाईँले अब?
यो अति भयो, यो अति भयो, म मर्छु।
तपाईँ लाइभ बन्द गर्नु हो? एउटा हेल्प गर्नु त मलाई।
भन्नु न।
मेरो त्यो मेन अकाउन्ट चाहिँ सस्पेन्ड भएर म यो सेकेन्ड अकाउन्टमा आएको। एकचोटि तपाईँको भ्युवर्सलाई मलाई सब फलो गरिदिनु भन्नु।
इन्टरभ्यूमा पनि पोस्ट नगर्ने के हो यस्तो?
है सबजनाले।
लाचिर दिदी।
अलिक मायाले भन्नु न।
मेरो चाहिँ माया नै यस्तै हो क्या।
Thank you everyone. खोइ हाम्रो हुक्केलाई युनिभर्स आउँदैन यार, यत्रो धेरै भ्युवर्स भएर।
हो के अब लाइभ के अरे गेम तपाईँहरू जोइन हुँदाखेरि यसो हानौँ न भन्दाखेरि सहयोग गरेर गेम हान्ने त नि म, अरू बेला त गफ दिँदै बस्छु म।
तर ओके, तपाईँले होस्टिङलाई मिनिमम पनि 1.5 आवर चाहिँ तपाईँले अरू बेला चाहिँ तपाईँले गफ गरे पनि त्यति चाहिँ गेमलाई फोकस गर्नु भने त एकदम राम्रो हुन्थ्यो नि, किन नगर्नु भएको भनेको?
अनि किन नगरेको भन्दा पनि अब पहिल्यैदेखि गरेन, त्यही भएर पनि हुनसक्छ। एकदम सबै मेरो भ्युवर्सहरू चाहिँ फेरि सबैजना इन्टरटेन मात्रै खोज्नुहुन्छ नि त, आफ्नो आफ्नो भ्युवर्स हुन्छ नि त। त्यही जस्तो लागेर चाहिँ म चाहिँ एकदम गफ दिएर बस्छु। के बत्ती निभाउ अरे, बत्ती हुँदैन नि, बत्ती
रोहनीसँग कुरा गरौँ। Thank you Anilji. Guys सबैले डबल ट्याप गर्नु ल सबैजनाले।
ओहो 12:30।
गाइस डबल ट्याप ल सबैजना, एभ्रीबडी डबल ट्याप.
सही छ त।
Triple guys,
के
ट्रिपल
मोटा छैन हो, कहाँ मोटाउनु यार, यस्तो छ कहाँ मोटाउनु।
ट्रिपल।
मैले गरेर तपाईँ हार्ने भयो।
अभिषेक ब्रदरलाई बधाई छ है, तपाईँको नयाँ राम्रो गाना आएको रहेछ, मैले ठ्याक्कै यसो हेरेको थिएँ। ए जसलाई बताइदिएको उता चाहिँ म म्युट रहेछु।
ए कता हो
चौबजे अरे।
र डिएम गर्नुहोस्। ओए यो अर्को मोडहरू कहाँ
गाइस डबल ट्याप गर्नु सबैले, tap on the screen everybody, सबैजना।
यो सबवटा हानिदिउँ क्या यार।
सुन्नुहोस्, किन हाँस्नु भएको अघि?
ओहो
गाइस सबै double tap,
भने यार त्यत्रो मोड दिएको छ मैले यार। सबजना निदाएछ।
guys double tap everybody.
Oh good.
मुझे चार परी लाल परी लाल परी
भनेको के हो खै त्यो त मलाई पनि थाहा छैन कि
ना, म बोलिरहेको छु त, अझ मसँग बोल्नु छैन।
के हो भाइ। हजुर हजुर
म तपाईँसँग अघिदेखि बोलिरहेको छु, तपाईँले मलाई वास्तै गर्नु भएको छैन। अनि नाइ, म तपाईँसँग बोलिरहेको छु कि तपाईँ कस्तो प्यारी लाग्छ मलाई।
अस्मिताजी
हस् हजुर,
तपाईँ त अनि झन् झन् ठुलो हुनुपर्ने, तपाईँ त अनि झन् झन् भर्खरको देख्नुहुन्छ त अरे।
यो सुन्नु नपाएर म यस्तो भएको थिएँ, अब ठुल्ठुली हुनु पऱ्यो क्या।
हो भनेको तपाईँ त अनि
कसरी क्या? Thank you सृजना।
तपाईँ त झन् चाहिँ अब भर्खर
आफूलाई कसले भन्थ्योस्, अहिले पनि 17-18 वर्षको जस्तै देखिन्छ।
17-18 तपाईँले रेड बुल खोजे जस्तो।
कस्तो भनेको तपाईँले एकदम लाइक बच्चै देख्छ क्या, टिनेज नै देख्छ तपाईँलाई अहिले पनि, भिडियोहरूमा पनि त्यस्तै देख्छु क्या म चाहिँ। अब एजमा त ठुलै हुनुभयो होला, कुरा सुरसमा म्याच्योर लाग्छ, तर भिडियो हेर्दा त्यस्तो लाग्दैन क्या।
हो
तर मेरो एउटा सपना हो क्या, तपाईँको क्यामेरा ग्राफीमा मलाई एउटा भिडियो बनाउने
हो एक्सन घुम्ला नि कुनै दिन तपाईँ फ्री हुँदाखेरि।
ड्रिम हो क्या मेरो त्यो।
यस्तो ड्रिम भनेर यस्तो नगर्नु न, घुम्ला नि के छ र।
हो, हाम्रो यता रुवानीले पनि मलाई पनि गराउनु भन्दै हुनुहुन्छ।
बनाउनु दादा, फलो ब्याक दिनु ल, फलो गरेपछि दादा कति भाउ खानुहुन्छ छ्या।
छैन कसो
फलो ब्याक गर्ने नि फेरि सेलिब्रेटी मान्छे फलो नै गर्नु न।
त्यस्तो सेलिब्रेटी होइन त्यस्तो। ल म एकदम जान्छु नि म है।
ओके ओके जेम्सी लामा म लामा पो अमले।
हुन्छ, हस्। अब अभिषेक बस्नु न।
एकदम अब गेम यो सोलामाले कहाँ, सोलामा ठिक छैन, सोलामा बुद्धि सुद्धि छैन यार। ए सोलामा आफू गेम खेल्ने मान्छे आफू गेम खेल्ने हो कि अरूलाई बिचमा जोइन गरेर भाग्ने हो, बुद्धि छैन। You don't know.
अब हाम्रो पहिलो राउन्डको अब व्यक्ति अब छनौटको लागि अझ 3 मिनट बाँकी छ होइन पहिलो राउन्डको लागि। त्यसकारण पहिलो राउन्ड सबैजना बढी बढी ट्याप ट्याप लाइभ सेयर गर्ने। जो मान्छे लक्की नम्बर 1 लक्की व्यक्ति को हो त्यो मान्छे चाहिँ घेसमा म तान्छु। घेसमा तानेर उसलाई पुरस्कारको ठुलो व्यवस्था छ होइन।
पुरस्कार चाहिँ के छ?
यो म्याच म नखेल्ने, म चाहिँ अझ टेजर बक्स प्रोग्राम चलाइरहेको छु कि टेजर बक्स थोरै राखेको छ, जसले धेरै कोइन पाउँछ उसलाई चाहिँ म घेसमा तानेर मेरो तर्फबाट पनि उल्टो गिफ्ट दिन्छु क्या म। त्यो प्रोग्राम त्यस्तो चलाइरहेको। अब त्यो कति म्याच खेल्नु कि दिमाग मात्रै टाउको दुख्यो कि खालि। अनि विन 15 विन बनाइसक्यो अघि नै, 15 गेम जितिसक्यो। त्यसकारण हाम्रो विनको लागि चाहिँ अब 2 मिनट बाँकी छ गाइज होइन। सबैजना ट्याप ट्याप चाहिँ गर्नुपर्ने हुन्छ। यस्तो मजा हुँदो रहेछ कि यसमा होइन, ट्याप ट्याप चाहिँ अनि लत्तो हुँदो रहेछ।
के हो लो त भने चाहिँ?
जो मान्छेले कोइन, म जम्मा कोइन अहिले चाहिँ 35 जनाको लागि 100 कोइन राखेको छ। 35 जना चाहिँ लक्की मान्छेहरू हुनुहुन्छ। 35 जना पनि एकजना एकदम यस्तो लक्की व्यक्तिको नाम चाहिँ के हो, उहाँ को बन्नुहुन्छ? रिजल्ट आउनको लागि अझै पनि 1 मिनट 40 सेकेन्ड बाँकी छ गाइज।
ओ भाइ सुनौँ न को रहेछ विनर हामी पनि।
विनर को हुन्छ भने एकछिन है, 11 विनर को हुन्छ होला गाइज? म होला सम्धि हुन सक्नुहुन्छ तपाईँहरू जो पनि विनर हुन सक्नुहुन्छ होला, I don't know होइन विनर को हुन्छ थाहा।
हेलो ए सोलामा एकछिन चुप लाग न। हेलो
एङ्गी तामा एङ्गी म्युट दिँदैन एङ्गी न तिनीहरू अनि म्युटमा बस्छस् है गाइस है।
भन्नु न।
16मा आउटै जाउँ न नत्र।
अनि त्यो हाम्रो विनर को हुनुहुन्छ होला गाइस होइन, अमृत राई
के छ अनि सुस्मिता?
म एकदमै ठिकै छु, तपाईँलाई कस्तो छ?
मलाई अलिअलि के भन्छ अरे, एकदम गर्मी छ, चिसो खानु मन लागिरहेछ। धेरै गर्मी छ, एकदम चिसो।
चिसो चिसो मात्रै
चिसो त खान्छ नि गर्मीमा, नि के खान्छ त, ओन्ली चिसो।
होइन, चिसो मात्रै त खाँदैन जस्तो लाग्यो मलाई गर्मीमा।
होइन होइन,
गर्मीमा चिसोले प्यास मेट्दै मेट्दैन।
मेट्छ मेट्छ, साँच्चीकै मेट्छ। Dew dew, I love dew, dew, Mountain Dew. त्यो भएन भने कोकसम्म चल्छ।
ठिक छ ठिक छ, चलाउनु पर्छ।
हो, चलाउनु पर्छ। अनि खाना खानु
अब नभएपछि चलाउनु परेन।
पर्यो।
विनरको नाम हो, विनरको नाम हो
सोलामा, सोलामा, ओइ सोलामा सुन्न,
रङ्गन लोप्चान विनर हुनुहुन्छ। विनर रङ्गन लोप्चानजीलाई प्राप्त गर्नुभएको छ, उहाँ विनर भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। छट है तिमीहरू जाउ न यार, म यहाँ कार्यक्रम सञ्चालन गरेर नआउन यार।
ले
ओए,
लाइभ बनाउन लाग्यो त झन्। ल ल भाउजू, राम्रोसँग रमाइलो गर्नु ल।
म कसरी पाउँछु? ए भगवान्,
खै अब
के हो, म त कति चेन्ज देखेको मैले।
मलाई
अँ
म त लास्टै चेन्ज भइसक्यो नि म त। आजकल त बिहान बिहानै उठेर मन्दिर जान्छु, साँच्ची हो, पूजा गर्छु, साँच्ची हो। अनि म
अनि
त्यही हो, अब अरू त के भन्नु, अब जस मन्दिर जान्छु अब त्यही हो अब
यस्तो हो नि त, यस्तो हो नि त, गएन भने त फेरि लक्ष्मी भित्रिँदैन नि त अनि।
होइन। आजकल म घरमा आफै खाना बनाउँछु। अनि म यसो आजकल के भन्छ अरे क्लासतिर नि जाने गरेको छु क्या। त्यहाँ चाहिँ धर्म कर्मको, यो धर्म भनेर पढेको चाहिँ छैन, तर त्यो क्लासभित्र चाहिँ हामी यसरी अगाडि बढ्नुपर्छ है त। अब हामी मानव भएर मानव जसरी बस्नुपर्छ होइन। अब हामी जनावरलाई पनि माया गर्नुपर्छ। जनावरले हामीलाई अट्याक गर्यो भने त्यसलाई कसरी हामीपट्टि तान्ने, कसरी त्यसलाई चाहिँ नर्मल बनाउने होइन। के भन्छ अरे, कुकुरलाई ढुङ्गाले हान्नु हुँदैन होइन। त्यस्तो चाहिँ म चाहिँ त्यस्तो क्लास पनि गएर हुन्छु। हप्तामा एक दिन क्लास जान्छु, फिदा कुरा के ढाँट्नु, 4 दिन चाहिँ म फेरि सिकाउन जान्छु अरूलाई, मभन्दा अलिकति जुनियर एज भएको। अस्ट्रेलियाको फ्लाइट कहिले हो दाइ? भाइ मेरो त्यो अलिकति प्रब्लम भएर नि त्यस्तै लाग्छ होला अझै
कुन सालदेखिबाट जानुभएको तपाईँ मन्दिर यो हेनतेन गर्नको लागि?
3-4 महिना जति लाग्छ होला, 3-4 महिना जति। हजुर,
कुन सालदेखिबाट जानुभएको?
म लगभग 1 वर्ष हुन लाग्यो।
भर्खर?
भर्खर भर्खरै भनौँ
त्यसो भए भर्खर छिप्पिँदै रहेछ।
है,
त्यसो भए भर्खर छिप्पिँदै रहेछ दिमाग भनेको क्या।
भर्खर त 18, 17बाट 18 लागेको छु अनि
त्यही त भएन त, भर्खर छिप्पिँदै रहेछ क्या।
भर्खर सानै छु नि। अनि
योभन्दा एक वर्ष अगाडि गाई छैन, सबै कलिलै थियो क्या उहाँको,
तपाईँलाई चाहिँ कसरी थाहा भयो मेरो शरीर कलियो भनेर?
सबै कलिलै रहेछ। जब एक वर्ष बित्यो, मैले एक वर्ष जति भयो होइन, तब चाहिँ सबै कुरा पास भयो, टकरा भयो,
अहिले त चेन्ज, अहिले त म होइन
छिप्पियो क्या। अहिले त बुढो भयो, अहिले त छिप्पियो क्या, अहिले त बुढो हड्डी भयो।
सुस्मिताजी, अहिले त एकदम कोही केटीले मलाई हेलो भनेर मेसेज गरे पनि म त दिदी नमस्ते है त। यो पढ्ने उमेरमा, यो के भन्छ अरे हुन्छ नि, सङ्घर्ष गर्ने उमेरमा हाई हेलोको चक्करमा नपर्नु। म त यसरी चाहिँ रिप्लाई गर्छु नि मेसेज त, साँच्ची देखाइदिउँ, नपत्ताको होला होइन, देखाइदिन्छु। स्क्रिनसटै गरेर राखेको छु क्या मैले, पखल स्क्रिनसटै गरेको छु कि मैले, कहाँनिर गरेको छु मैले।
एकजनाको मात्र देखाएर हुँदैन नि त, नेपालमा कतिवटा केटी छ सबैको देखाउनु पर्यो।
नेपाल भएको सबै केटी चाहिँ मसँग बोल्छ त अनि कस्तो
अनि भएकै नेपालको हो अनि।
होइन, म चाहिँ झुट बोला होइन, मसँग कोही केटी बोल्दै बोल्दैन,
गाइस म कहाँ छु यार,
साँच्ची भनेको म पनि बोल्दैन, उता पनि बोल्दैन।
म कहाँ छु के, म कहाँ छु, म के सुन्नु पर्यो? के कुरा सत्य हो त?
हो, सत्य नै हो। अनि कता छौ आजकल सुस्मिता?
म यतै पाटनतिर।
पाटनतिर?
म पाटनतिरै छु। तपाईँले पो माया मार्यो र मलाई।
किन मार्ने हो र सुस्मितालाई यार?
तपाईँले पो माया मारेर चटक्क बिर्सिएर गएको हो, नभए त अरू त के छ, अरू त सबै ठिकै छ।
त्यस्तो बिर्स्या छैन, त्यसो बिर्स्या भए त सधैँ बिर्सिन्थ्यो नि। यस्तो हुन्छ क्या, अब बिर्सेको भन्दैन यसलाई, म एकदम सम्झिरहेको हुन्छु। लगभग लगभग 25 दिनमा एक दिन चाहिँ म सम्झिरहेको हुन्छु सुस्मितालाई। एकदम मेरो पहिला पुरानो साथी चाहिँ थियो है सुस्मिता थियो।
त्यही पनि बल्ल तल्ल बल्ल तल्ल के, बल्ल तल्ल है गाइज।
बल्ल तल्ल होइन, 25 दिनमा एक दिन चाहिँ म सम्झिन्छु। मलाई सम्झिन्छ सुस्मिताले?
अनि मैले सम्झेको रहेछ भने नि,
कसरी सम्झ ल प्रुभ गरेर देखाउ ल, कसरी?
मलाई पनि प्रुभ गरेर देखाउनु ल।
मलाई
पहिला मलाई देखाउनु, त्यसपछि के के देखाउने म देखाउँछु।
मैले त भनिरहेको छु नि, म अरू केटा
होइन तपाईँले यता सुन्नु पहिला, यता सुन्नु पहिला, धेरै अहिले जिद्दी हुने काम मसँग न, पहिला तपाईँको देखाउनु होइन, त्यसपछि म मेरो देखाउँछु।
त्यो मेरो कुराले प्रुभ भइसक्यो नि। अरू केटा भएको भए त मक्ख पार्नको लागि म दिनदिनै सम्झिन्छु भन्थ्यो होला, म 2 दिनमा एकचोटि सम्झिन्छु भन्थ्यो होला, हरेक सपनामा तिमी आउँछ भनेर भन्थ्यो होला। तर मैले त साँचो कुरा भनिरहेको छु नि, 25 दिनमा एकचोटि चाहिँ सम्झिन्छु म। 25 दिन अलिकति लामै दिन हो नि, होइन त?
25 दिनमा एक दिनमा के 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 चिजले सम्झिनु भयो ल भन्नु।
भन्नाले अब सम्झिन्छु, अब यसो अब हेर्दाखेरि अब फेसबुक सेसबुक यसो खोल्दाखेरि अब सुस्मिताकै फोटो अगाडि आउँछ अनि यसो सम्झिन्छु।
के भगवान, म कहाँ जाने होला।
अब पहिला पुरानो साथी थियो मेरो होइन, सम्झिन्छु म। अरू त कसो, अब त सुस्मिताले सम्झिन्छ मलाई।
मैले सम्झेको छ भने नि,
ल कसरी सम्झ्यो ल भनेर देखाउनु ल, कहिले सम्झ्यो?
मैले सम्झेको छ भने नि,
ल जे भने त्यही ल,
मलाई के दिनुहुन्छ र के गर्नुहुन्छ?
जे भने त्यही ल, के माग्नुहुन्छ?
साँच्ची हो नि?
हो त्यो पछाडिको रोनाल्डोको जर्सी नमागो, अरू सबै मागो ल।
म त्यो मलाई चाहिँदैन त्यो,
अरू के माग्छु भन ल, जे भने ल अरू नै दियो ल,
मलाई अरू नै चाहिन्छ। होइन मैले सम्झेको छ भने चाहिँ के गर्नुहुन्छ भने के
जे भने त्यही भने ल,
गाइस, के के मागौँ त अब यार।
जे भने त्यही ल। गाइस यहाँ लेख्नु त, यहाँ सबैजना यहाँ लेख्नु त के भनेर, यहाँ सबैजनाले फेरि यहाँ ल सबजनाको अगाडि भन ल के चाहिन्छ। म फेरि झुट बोल्दिनँ, यहाँ कम्तीमा लगभग लगभग यहाँ 700-800 जना मान्छे छ होइन। म चाहिँ मेरो भ्युवर्सको अगाडि कहिले झुट बोल्दिनँ। हेर सुस्मिता, म चाहिँ यो दिन्छु भनेपछि म दिएको पनि छु, दिन्छु पनि। एकजना जस्तै को केटी जो जोइन भएको थियो, दाई मलाई रेड बुल दिनु न, एक केस 12वटा रेड बुल दिनु रे होइन, त्यो दिनै पठाउ, म मगाएर फोन गरेर पठाइदिएँ मैले। ल अहिले के
अनि मलाई आइपुगेन भने नि
राइट now आइपुग्छ भनेको के भन न पहिला, के
रेड बुल माग्नु रे। ए भयो,
कुरा
रेड बुल त नर्मली कुरा भइहाल्यो नि, कहाँ त हार्ड कुरा मान्ने हो नि, अलिकति हार्ड नर्मली भइहाल्यो नि,
हट कुरा के हटले भन्यो क्या,
अलि हार्डवाला के।
कस्तो हटवाला भनेको
ओ ठिक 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 ल, मैले तपाईँलाई सम्झिरहेको हुन्छ होइन। ओके ए होइन, त्यो अरू त मागेर पाउँदिनँ होला मैले।
के कुरा माग्छ भन
यति साह्रो पनि नलेख्नु न ल। एउटा कुरा उहाँले कसले लेख्नु भएको छ भने म त्यही माग्छु ल, रुक्नु है। यो चाहिँ रनक्लिकले लेख्नु भएको छ है, चिलले लेख्नु भएको छ, म भन्छु ल अहिले के लेख्नु भएको छ भने, यदि मैले सम्झेको रहेछ भने नि,
भन न के माग्छौ, 12-27 कुरा नगर न, डाइरेक्ट कुरा गर के।
पहिला माग्ने कुरा माग्नु पर्यो कि मैले तपाईँलाई सम्झेको छ कि छैन भन्ने कुरा प्रुफ देखाउनु पर्यो।
पहिला प्रुफ देखाउन सम्झेको छ कि छैन कहाँ, एकैचोटि कहाँ हुन्छ।
तपाईँले 25 दिनमा एक दिन भयो भने मलाई सम्झेको छ भनेपछि नि मैले त हरेक दिन तपाईँको यो भिडियो आउने बित्तिकै सम्झिरहेको हुन्छ कि मैले त पेजमा।
कुरो गरेँ आजकल चाहिँ अनि मेरो अनि ए भिडियो आउने बेला भनेको मेरो भिडियो चाहिँ अनि मेरो त 25 दिन, मेरो भिडियो चाहिँ महिनामा एउटा आउँछ, अनि एक महिनामा सम्झेर त्यो नि एक
भनेको अरे गाइस, म ए भर्खर मैले फुल भिडियो भनेको होइन, युट्युबको भिडियो भने होइन नि त। जब टिकटकमा तपाईँको भिडियो आउँछ नि,
टिकटकमा पनि मेरो महिनामा एकचोटि आउँछ अहिले त।
नचाहिने कुरा नआउनु। अघि बिहान भर्खर हेरेको छु मैले, बिहान र अघि दिउँसो भर्खर हेरेको छु।
दिउँसो
तपाईँलाई पनि अघि दिउँसो भर्खर हेरेको छु मैले।
मैले आजकल भिडियो बनाउँदिनँ क्या भन्नाले म आजकल बिजनेसमा छिरिरहेको छु नि त।
बनाउँदिनँ होइन, बनाउँदिनँ होइन, तपाईँले अहिले अर्कै मोड लिइरहनु भएको छ त्यो कुरा थाहा कि, तर एउटा कुरा अघिसम्म एउटा भिडियो पोस्ट गर्नु भएको किन आज नेपाली सङको?
आज अघि राति नेपाली सङ रातिको 8 बजे पोस्ट गरेको भिडियो अनि
मैले हेरेको छु, मैले फेभरेटमा पनि राखेको छु, मैले कमेन्ट त गरेको छैन, मैले लाइक गरेको छु, सम्झिरहेको हुन्छु।
कमेन्ट
बिचरा कहाँमा कस्तो स्ट्रगल गरिरहनु भएको छ, त्यो नै ठुलो कुरा हो के।
सम्झिने मान्छेले त कमेन्ट पनि गर्छन् अब त्यसो।
तपाईँले मलाई गर्नुभएको थियो जस्टै 25 दिनको एकचोटि सम्झिनु मात्रै, अरू केही छैन, अरू केही छैन।
होइन, केटाले गर्नुभन्दा केटीले गर्नु चाहिँ स्पेसल हुन्छ क्या। केटाले त यत्तिकै गर्छ नि, केटाले यत्तिकै त लौ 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 भएर यहाँ बसिरहेको हुन्छ। राम्री केटी देख्यो भने आफ्नो घरमा बुढी छ बिर्सिन्छ, कमेन्ट गर्छ क्या। केटाहरू चाहिँ त्यस्तो हुन्छ। म आफै पनि भोलि पर्सि बिहे गर्दा मेरो घरमा बुढी छ म नि कमेन्ट गर्छु होला क्या, होइन? यो त एक्जाम्पल। तर केटीले कमेन्ट गर्नु भनेको स्पेसल हो क्या, त्यो चाहिँ स्पेसलमा मानिन्छ।
त्यही कुरा मिस है, त्यही कुरा मिस भयो नि त। अनि जस्ट मैले कमेन्ट गरेन, मैले फेभरेटमा राखेँ है, अनि भिडियो लाइक गरेँ, मैले सेयर गरेँ, तर एकचोटि मात्रै सेयर पनि। त्यो गाना फेरि कसलाई सेयर गरेँ भने त्यो गाना त्यो आइडीबाट मलाई नै पठाइदिएको।
कुन गाना हो भनेको?
ए भगवान्, अहिले पड्याङ्गै दिन्छु। अनि
मैले नेपाली गानै हालेको छैन।
अघि भर्खर कुन गीतमा भिडियो पोस्ट गर्नुभएको तपाईँले?
मैले मेरो आइडी हेर, मेरो आइडी दुईटा छ, एउटा यो भयो, अर्को चाहिँ मेरो हुके भ्लग्स भन्ने छ होइन। त्यसमा चाहिँ त्यो आइडीमा यहीबाट त मैले हिन्दी गीत गरेको छु हौ, यो गीत त
यहीबाट होइन होइन, त्यो ओठमा हाँस्न पाऊ भन्ने गीतमा गर्नुभएको छ। धेरै झुट नबोल्नु न।
त्यो ओठमा त मेरो अर्को आइडीमा अपलोड गरेको क्या मैले मेरो त्यो भ्लग्स च्यानलमा।
भयो त अनि, र पनि तपाईँको आइडी जुनमा भयो मान्छे त तपाईँ एउटै हो कि होइन भन्नु न? आइडी बेग्लै भयो मान्छे त एउटै होइन।
हो हो
अनि
हो, तर किन कमेन्ट गरेन भने
तर मैले त अब त्यति भयो होइन, एउटा कुरा त्यो पनि भयो, तपाईँको आएको हरेक भिडियो मैले सपोर्ट पनि गरिरहेको थिएँ, भिडियो रिल्सहरू बनाएर हालिरहेको पनि थियो, त्यो पनि देख्नु भएन। गाइस यो पनि यस्तो नि सम्झेको भन्छ। त्यहाँ मैले कति सम्झेर गाइस भनिदिनु त सबैजनाले मेरो भिडियो हेरिरहनु भएको छ भने मैले कतिचोटि रिल्सहरू बनाएर हालिदिनु भएको छ, सपोर्ट गरिदिएको छ भन्ने कुरो उहाँलाई प्रुफ गरिदिनु त जान्ने हुन्छ। अब मलाई जित्न खोज्छ
सपोर्ट गरिदिएको भन्दा पनि आफ्नो आफ्नो मान्छेको भनेर गर्नु अलिकति अझै अझै स्पेसल हुन्छ क्या।
अब त्यो नै त आफ्नो मान्छेको हो त नि, कि अरूको त अब नचिने मान्छेको यत्तिकै भयो, एउटा पो मन पऱ्यो ल हाल्यो भन्ने कुरा। तपाईँको मैले कतिचोटि हाल्यो होला हेर्नु त्यहाँ।
आज म सुस्मिताकै भिडियो हेरेर सुत्छु म,
ए भएको
सुस्मिताको मात्र भिडियो हेरेर सुत्छु म, अरूको हेर्दैन।
सम्झिने पानी चम्किने।
हो, वानली सुस्मिताको भिडियो हेर्ने हो आज म। अनि सुस्मिताकै भिडियो प्ले गरेर धेरै चाहिँ हेर्दिनँ, ठुलो कुरा गर्दिनँ होइन, 50-60 वटासम्म चाहिँ हेर्छु अनि म निदाउँछु, किनभने सुत्ने टाइम हुन्छ नि त, फेरि भोलि बिहानै होला, फेरि फेरि भोलि
कसरी बिलिभ गर्ने हो कि नै गाइस, कसरी बिलिभ गर्ने भन्नु न? हेरेको धरी भिडियो बनाएर यहाँ हाल्नु पर्यो, भन्नु पर्यो, भोलि प्रुफ देखाउनु पर्यो भनेर भन्नु पऱ्यो कि नै गाइस?
होइन। त्यो अब
कसरी बिलिभ गर्नु? हेर्छ कि हेर्दैन के थाहा, थाहा हुँदैन नि त होइन।
म फेरि अरूलाई झुट बोले पनि मैले भने मेरो भ्युवर्सहरूलाई कहिले झुट बोल्नु, भ्युवर्स मैले तपाईँहरूलाई झुट बोल्छ कहिले पनि भन्नु त यहाँ तपाईँलाई भने होइन सुस्मिता, यता भनेको ल भन्नु त तपाईँलाई म झुट बोल्छु? तपाईँलाई हिजो अस्ति मैले आइफोन यहाँबाट मेरो जति पनि मैले त्यतिखेर मेरो भ्युवर्सहरूलाई मैले आइफोन अब 16 रे आइफोन 13 प्रो म्याक्स थियो क्या त्यतिखेर, गिभ अवे गर्छु भने मैले गरेँ कि गरेन तपाईँहरूलाई नढाँटिकन भन्ने हो नि दाइ, 200% अनि त म मेरो भ्युवर्सहरूलाई कहिले झुट बोल्दिनँ,
पहिलाको भिडियोहरू गरे
म कहिले झुट बोल्दिनँ नि सुस्मिता,
झुट बोल्नु पनि त हुँदैन नि। मलाई नै झुट बोल्यो भने त अनि सत्य नाश भइहाल्यो नि यार। अरूसँग झुट बोल्यो नि मसँग त झुट नबोल्नु न, सत्य नाश हुन्छ फेरि सकास।
म बोल्दिनँ त्यस्तो, म फेरि एकदम झुट भने चाहिँ कहिले बोल्दिनँ क्या।
अब माग्नु न अरे, के माग्ने हो?
के माग्ने ल भन,
होइन के माग्ने हो? माग्नुहोस् न छिट्टो, मलाई हतार भयो कि सुन्नलाई निन्द्राबाट ड्युटीको मान्छे।
ल ल के माग्ने ल भनिहाल्न छिटो, अहिले अब सुत्ने टाइम भयो, सबैजना मान्छे घट्दैछ, सबैलाई थाहा हुनु पर्यो नि त।
साँच्ची मागौँ?
माग ल।
रोक्नै, उहाँले लेखेको कुरा म भनिहाल्छु ल।
होइन त्यो कमेन्ट हेरेर माग्ने होइन नि, आफूले मनको कुरा माग्ने त्यो त कमेन्ट हेरेर हुन्छ। कमेन्टमा त ल यहाँ अमृता आइसक्यो, अमृता हो कि होइन भन्नु त लु, मैले जति यहाँ कमेन्टमा मैले 16 Pro Max 13 Pro Max give away मैले अमृतालाई गरेँ हो कि होइन? गाइस सबैले हो भन्न ल, हो कि होइन? झुट गरेँ बोल्दिनँ नि फेरि म। ल भन के माग्ने,
कहाँ मान्छे मागेर त पाउँदै पाउँदिनँ नि।
आफ्नो कुरा गर के होइन, आफूले मान्छे माग्न मन छ भने पनि माग न, अरूको कमेन्ट नपढ के आफूलाई
अब मैले त के भन्छ अरे, मनको कुरा त सेम सेम यतातिर भ्युवर्सहरूले गरिरहनु भएको छ, अनि कहाँ मैले मान्छे मागेर मान्छे पाउँछु होला त? पाउँदिनँ नि।
कमेन्ट हो नि रे। अनि त झुट कहिले बोल्दिनँ म, मागेको कुरा पुरा गरिदिन्छु। छिटो माग, छिटो माग्नु ल,
ए भगवान्, कस्तो दोधारमा पारिदिएको म। के माग्नु के माग्नु भनिरहेको छ क्या? ए तेरिका,
मार्नु माग्नु,
मैले पाउँदिनँ नि त यार मागेर।
कमेन्टको कुरा नगर्नु न, तपाईँलाई के माग्छु भन्नु न। फेरि त अहिले मागेर अहिले पुरा हुन्छ भन्दा फेरि है, मैले हिजो अस्ति भने नि, एकजना केटीले के भन्यो भने दाइ मलाई 12वटा रेडबुल दिनु रे राइट now, यही फोनबाट फोन गरेर उसको घरमै अगाडि पुऱ्याइदिएको। साँच्ची के माग्ने?
सुरु भएको छैन यार गाइस।
नलजाउ न यार, भन न।
म केही माग्दिनँ, तपाईँ उभिनु न एकचोटि,
म त किन उभिने?
उभिनु न एकचोटि।
कस्तो कुरा मागे यार यो त अलि,
म माग्छु कि त्यसमै भन्छु कि म त्यसमै भन्छु कि तपाईँ उभिनु पर्यो क्या, मजाले उभिएर इमोसनल टाइममा मलाई प्रपोज गर्नु पर्यो अब।
यो त अलि मजै आएन। त्यस्तो पनि मागे हुन्छ नि,
छिटो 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 छिटो, मलाई त्यही चाहिन्छ, अरू केही चाहिँदैन।
त्यो त जियर गरेको भइहाल्यो नि त्यो त नि। माग्नु पर्यो के, माग्नु पर्यो के? त्यो त अब भोलि पर्सि गेम खेल्दाखेरि त्यो भनेको त ल हुम्ला नि, नो प्रब्लम। माग्नु पर्यो के, माग्नु। प्रपोज गर्न ठुलो कुरा हो त नि।
गरिहाल्नु न त नि।
माग्नु न, माग्नु, कुरा माग्नु पर्यो के, कुरा कुरा चिज। अनि एक दुईजनाले हेरिरहेको छ यहाँ, माग भने ओए यहाँ के के मागिसक्थे।
के भन्छ अरे, एउटा के कुरा भन्छु भने मैले एक केस र बियर पठाइदिनु पर्यो मलाई।
कति भ्युअर्स है?
एक केस र बियर, एक केस।
एक केस बियर? बियर त खानु हुँदैन हौ।
भनेपछि माया गर्दो रहेछ, खानु हुँदैन, दिनु हुँदैन।
बियर त खानु हुँदैन नि, अरू चिज माग्नु न। बियर त कहाँ खानुहुन्छ त? मै त अनि कहिले खाँदिनँ, अनि म अरूलाई खाऊ भन्छु त नि।
म केही पनि माग्दिनँ।
हो कि भन न, मै त के खाँदिनँ अनि म अरूलाई खाऊ भन्दिनँ नि त। Alcohol is injurious to health. सोल्टिनी guys,
प्रपोज गर्नु मलाई, त्यो मेरै मनको कुरा हो, त्यही होला।
सोल्टिनीसँग हाम्रो आजदेखि नाता टुट्यो। के भन्नुभयो?
छिटो न, मैले अघि
किन इग्नोर? खोइ म्यासेज गर्दैन अमृता यार। के मागेको भन्नु नि त्यो पहिला।
सुरुमा मैले जे भने त्यही पुरा गर्नु कि छिटो।
प्रपोज राखेको नि मागेको भन्छ त। हेत्तेरीको माग्नु पऱ्यो कि आइफोन
ए छिटो
16 प्रो म्याक्स मगाइदिउँ।
लु मगाइदिइहाल्नु त। लु न,
ए हाउडे रहेछ यार, यो त लास्ट सेल्फिस रहेछ। लास्टमा आएर के भन्छ अरे 16 प्रो म्याक्स भन्दाखेरि लु मगाउनु त रे, नत्र त्यस्तै मान्छेले त प्रपोजै राख्नु, त्यस्तै
मैले कुरै निकालेको छैन, मैले कुरै निकालेको छैन, तपाईँले निकाले हो त्यो। अनि
मान्छेले त ल प्रपोजै राख्नुहोस् न त भन्थ्यो नि।
छिटो के, मैले सुरुमा भनेको त्यही हो, मैले सुरुमा भनेको त्यही हो।
आइफोन
ल ल छिटो, मलाई चाहिएन, मलाई केरा पनि चाहिएन, मलाई बेहोर पनि चाहिएन, मलाई हेलमेट पनि चाहिएन। त्यही मलाई सुरु जे भने त्यही। छिटो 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 छिटो।
मलाई त त्यो त आउँदैन नि प्रपोज गर्न त, म त लास्ट लगाउँछु अनि
म जान्दिनँ, छिटो
सक्दैन मैले त, साँच्ची भनेको, साँच्ची सक्दैन त्यो त। लास्ट लास्ट लाग्छ मलाई त। त्यो त मलाई होइन, उल्टो चाहिँ उताबाट 16 प्रो म्याक्स दिन्छु भन्यो भने पनि म सक्दिनँ। ओए कहाँ गएको? मैले कहाँ इग्नोर गरेँ? बुद्धि छैन। गर्नुहोस् न दाइ प्लिज, मलाई कसम आउँदैन क्या भाइ, कसम आउँदैन। अरू मागेको सुस्मिता
छिटो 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 छिटो, आउँछ आउँछ, छिटो आउँछ क्या, छिटो
के साह्रो र आउने भएको
छिटो छिटो आउँछ,
हुँदैन
छिटो न
हुँदैन।
छिटो न के। ए हरे राम, छिटो छिटो, ढिला गर्नु हुँदैन क्या, रात छिपिसक्यो क्या।
ल म नेक्स्ट टाइम लाइभ आउँदाखेरि एकदम प्र्याक्टिस गरेर आउँछु।
नेक्स्ट टाइमको कुरा, अरे नेक्स्ट टाइमको कुरा नेक्स्ट टाइममै हुन्छ।
होइन, नेक्स्ट टाइम आउँदा 100% ल है,
ए भनेपछि आज खाएको भोलि नि पुग्छ, पर्सि पनि पुग्छ।
100। होइन,
आज खायो खाना खायो भने पुग्दैन नि छिटो।
आज बिहे गरेको भोलि नि पुग्छ भनेर हुन्छ त? बिहे त बिहे नै हो नि। बिहे र बिहे भन्ने चिजहरू सधैँ खान्छ त, त्यो खाना खान्छ त खाना
ए भगवान्, मैले तपाईँलाई बिहेको कुरै निकाले छैन, बिहेको कुरा फेरि कुरा घुमाएँ, मोड्यो कुरा घुमाएँ।
होइन। तपाईँलाई
अहिले एक
एक्जाम्पल दिएको। अब फोन भयो, तिमीलाई आज फोन बोक्यो भोलि नै पुग्छ भनेर हुन्छ? पुग्दैन नि फोनले। अर्को लेटेस्ट ननिस्केसम्म त त्यसले एक वर्षमा पुग्छ भन्नाले यो प्रपोज भन्ने चिज त पुगिहाल्छ नि।
मैले बिहे फोन सोन केही निकालेको छैन। छिटो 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 छिटो।
एक्जाम्पल दिएको भने एक्जाम्पल एक्जाम्पल गरिदिएको।
मैले पनि एक्जाम्पलै दिएको, मैले पनि एक्जाम्पलै दिएको।
मलाई लाज लाग्छ। Next time, okay, next time sure.
आउँदैन भनेपछि फटा रहेछ भन्ने कुरा थाहा भयो।
Susmita, next time sure. अब म सुत्न जान लाग्यो, सुत्ने टाइम भयो होइन।
गाइस अरू केही होइन, नेक्स्ट टाइम त स्योर मलाई भेटेर रेलमै गर्नुहुन्छ अरे है। यहाँ लाज लाग्यो अरे यहाँ धेरै मान्छे भएर।
साँच्ची धेरै मान्छे भयो क्या, त्यही भएर रियलमा त भेटेरै खुट्टै दुइटै भुइँमा राखेर फुलै ल गाउँबाटै गुलाबकै मगाइदिन्छु, रातो फुल हातमा राखेर हानिदिन्छु ल, नो प्रब्लम।
ल है साथीहरू, रेलमा भेटेर मलाई प्रपोज गर्नुहुन्छ अरे है, रोज रेड रोज राखेर त्यही पनि।
अझ यता आउनै पर्दैन, मै आउँछु उता पाटन साइड, मै आउँछु।
यदि त्यो कुरा पुरा भइरहेछ भने गाइस म केही भन्दिनँ, तपाईँहरू जे गर्नु मलाई त्यही गर्नु ल।
यत्रो मान्छेको अगाडि भनेको छु मैले बोलेँ कि पोल्यो,
बोले कि पोल्यो,
मैले फेरि म चाहिँ त्यस्तो हो क्या।
बोले कि पोल्यो त, बोले कि पोल्ने त नि।
16 13 प्रो म्याक्स लिएको मान्छे यहीँ छ। ओए अमृता लिएको हो कि भन्नु त लु। यहाँ मैले गिभ अवे गरेको ठ्याक्कै उसलाई पर्यो नि, मैले दिएको। अनि हिजो अस्ति मैले एक केस रेड बुल पनि दियो। म चाहिँ फेरि बोलेको पुऱ्याउँछु क्या।
जोसुकै जिएफ होस् कि बुढी होस्, मलाई अरू कुरा थाहा भएन। मलाई त्यो अगाडि रेलमा आएर म तपाईँलाई भिडियो जसरी पनि देखाउँछु, तर हुनु पर्यो, त्यो मान्छे हुनु पर्यो, कुरा गर्नु पर्यो। जिया होस् कि बुढी होस् मलाई मतलब होइन।
सुस्मिता, गर्लफ्रेन्ड बुढी त्यस्तो त्यसको चिन्तै नल्याऊ, ढुक्क भएर आउँदा हुन्छ,
अनि
ढुक्क भएर आउन, ढुक्क भएर।
ल है, त्यो कुरा चाहिँ पुरा हुनु पर्यो है। तर गाई चाहिँ यो त मैले जबरजस्ती मागे जस्तो भयो नि त नि, गर्नु के गर्नु भनेर।
मागेको कुरा हो नि त यो, अनि मागै भनेपछि माग्नु परेन नि,
यो त अनि के, अनि त्यो जबरजस्ती गर्नु भने जस्तो भयो नि त। मैले
जबरजस्ती हो नि, जबरजस्ती माने मान्छ, नमाने जबरजस्ती।
लाताङ र लुतुङ गरिदिन्छु उसो भए।
म त डर लाग्छ मलाई,
जबरजस्ती त अनि मानेन भने त लाताङ र लुतुङ गर्नु परेन।
हुँदैन। म त रातो भयो यार, हेर न रातो भइसक्यो म त।
रातो हो कि पिरो मलाई थाहा भएन, मलाई जसरी नै हुनु पर्यो र जसरी पनि चाहियो हो कि नै गाइज यार। मलाई भन्दा पनि यहाँनिर सबैजनालाई उता कति भ्युवर्सहरू र यताको भ्युवर्सहरू सबैजनाले हेर्नु पर्यो क्या।
ल यहाँ सब बोल्यो कि पोल्यो, सक्यो कुरा।
ओरिजिनल भिडियो गाइज
ओरिजिनल वाला हो।
हुने त ओरिजिनलै हो, सबै कहाँ डुप्लिकेट हुन्छ।
ल राम्रोसँग बस सुस्मिता, राम्रोसँग यसो बेला बेलामा देऊ न है। डाइरेक्ट यति हो म त निकै क्या, म त डाइरेक्ट है जम्मा साँच्ची जाउँ,
हुन्छ, म पनि आउँछु नि।
साँच्ची जाउँ,
जाने कि नजाने कि तपाईँको कुराहरू मलाई छोडेर जान्छ, जानु मन छ भने जानु, होइन भने बस्नु न। मलाई छोडेर जान सक्नुहुन्छ भने, मलाई छोडेर जान सक्नुहुन्छ भने जानु,
साँच्चीकै जाउँ भने त्यो बाह्र अरू अरू टक अरू कुरा गर्दै नगर, जाउँ भने सो त्यसको मात्रै एन्सर देऊ के, जाउँ।
नजानु न त। एक जानु भयो भने पनि एक
यतिको चाहिँ चाहियो है, यतिको चाहिँ चाहियो है,
जानु, नजानु है, नजानु, तर जानु भयो भने पनि मलाई जाने बेलामा एक पप्पी दिएरै जानुपर्छ, नभए म मान्दै मान्दिनँ।
म त कौन लाउले जान्छु ल। अब
हुँदैन हुँदैन।
उठ्ने टाइम भयो क्या मेरो, साँच्ची रे सुस्मिता, म जान्छु ल।
तपाईँ होइन, तपाईँ जाने हो कि जानु होइन, मैले नजानु भन्दै भन्दै जाने बेलामा एक पप्पी दिएर जानु भनेको क्या।
दिएपछि
हुँदैन हुँदैन, छिटो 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 छिटो, पछि कुरा पछि हुन्छ, भोलिको भोलि हुन्छ, अहिलेको अहिले चाहियो मलाई, अहिले हुनु पर्यो।
मलाई त लाज लाग्छ के,
फोन कटेर गयो भने तपाईँलाई म के भन्छ अरे, सबै फटा भनेर फटा भनेर बोलाउँछु अबदेखि देख्यो भने नि।
लाज लाग्छ साँच्चीकै।
मैले देखेँ भने एक्ज्याक्टली भेट भएछु भने पनि म तपाईँको नामले बोलाउँदिनँ, म तपाईँलाई के भनेर बोलाउँछु, फटा भनेर बोलाउँछु।
म भेटेरै अझ यस्तो गर्छु, अब म यस्तो गर्छु, दुईटा खुट्टा टेकेर, एउटा खुट्टा माथि एउटा खुट्टा तल, यसरी के यसरी टेकेर गुलाबको फुल दिएर टक्क हात चट्ट समातेर ढ्वाप्प खाइदिन्छु है।
गुराँसको फुल होइन, मलाई गुलाबको फुल नै चाहिन्छ।
ल ल ल ल
त्यो पनि कत्र एउटाले हुँदैन नि फेरि, एउटाले हुँदैन नि फेरि।
50-60 हुन्छ
50-60 वटा पुरै डेकोरेसन गरेको दामी राम्रो खालको
बवाल भने बाबाले त्यो कहाँ हुकेले दिएको फुल हो, यत्तिकै त्यो एउटा दुइटा दिन्छ होला, के हो नि कुरा।
हेर्छु नि मैले त। तर त्यो कुरा त त्यो अघि नै अगाडिको कुरा हो, तर मैले अहिलेको भनेको जाने बेला त एक पप्पी दिएर जानु त्यही हो।
100% लाज लाग्छ है फेरि यहाँ कति मान्छेहरूले फेरि कस्तो सबैजनाले
अरे बाबा लाज किन, म आफ्नै मान्छे होइन, लाज किन?
आफ्नो मान्छेसँग भनेको कुराकानी भनेको त प्राइभेसी हुन्छ नि कहाँ यो, अनि सबैले हेर्दा यहाँ 700-800 जनाले हेरिरहेछ, यो 700-800 सुस्मिता 728 8जना मान्छेमा त 150जना त मेरै गाउँको मान्छेहरू, बुढा बुढा सबै बुढाहरू।
अरे हो कि गाइज, जतिजनाले हेरिरहेको छ
भोलि मैले यस्तो गरेँ भने भोलि चिया खाने ठाउँमा कुरा निस्किन्छ त्यहाँ, यतिकै त कुरा नपाएर हुन्छ त्यो बुढाहरूलाई।
झन् होइन यस्तो भयो नि, यता सुन्नु न, यता सुन्नु न, झन् चिया खाने ठाउँमा कुरा निक्ल्यो भने आहा कति धेरै पर्जार आएको, कति धेरै कुरा गरिरहनु भयो, कति सम्झिनु हुँदो रहेछ भन्ने कुरो, याद गर्नु हुँदो रहेछ भन्ने कुरो थाहा हुन्छ नि त।
ए फानल
यो साहरू पनि भिडियो हेरेर कुरा गरिरहनु भएको रहेछ भन्ने कुरा। मलाई अरू कुरा म लामो छोटो कुरा जान्दिनँ, मलाई जाने बेलामा एक पप्पी नदिएसम्म म जानै दिँदिनँ, म मान्दै मान्दिनँ। छिटो म यार थुतुनो थाहा पाऊँ कि गाला थाहा पाऊँ भन्नु न तपाईँहरू।
ओ नमस्ते लसो। ओए म साँच्चीकै सुस्मिता ल हेलो
म गाला थाप्छु, हुँदैन, हुँदैन, मलाई त्यो इसारा पनि चाहिँदैन, मलाई हातको रियाक्सन पनि चाहिँदैन।
अहिले एकछिनमा।